एउटा ऐतिहासिक भिडियो गरेका छौँ हामीले। त्यो जाडो यति चिसो थियो, यति जाडो थियो, त्यो जाडोलाई चाहिँ यति कठिन यात्राले कि चाहिँ आफ्नो ज्यानै जाला जत्तिकै त्यो सिनले माग गर्यो कि घोडा चाहिने। फेरि एउटा घोडा यस्तो खतरा रहेछ कि त्यहाँको मुस्ताङेले चढ्ने घोडा रहेछ, त्यो घोडा यति दौडिन्छ अरे बिजुली चम्किया जति चम्किने भनेपछि मलाई झन् चढ्न डर लागिरहेको थियो। नचाहेको काम हो यो, यो काममा हिँड्यो भने गिदी सुकेर चाँडै मरिन्छ, टाउको गिदी सुक्छ धन्न राधे समालहरू कसरी बाँचे हो, महानायकहरू कसरी बाँच्नु भयो, म त दङ्ग परिसकेँ कि कसरी फिल्म, एउटा फिल्म खिच्नलाई किन माग्छन् 10-20 लाख, 50-60 लाख भने त यस्तो हुँदो रहेछ।
है।
अनि पूजा अर्चना गऱ्यौँ, भगवान् शिव त्यहाँको सिडिओ साहबलाई जिम्मा दिएँ। त्यहाँपछि भोलिपल्टबाट हामी अरू सबैलाई पठाइदिएर हामी चाहिँ त्यो हिमालले चाहिँ हामीलाई चाहिँ हावाले चाहिँ उडाउन खोजेको त्यस्तो त्यस्तो हुँदा पनि।
दर्शकबिन नमस्कार, यतिखेर हामी प्रकाश गुरुको घरमा छौँ र विशेष गरी मुक्तिनाथमा जानुभएको थियो उहाँ 2-3 दिन अगाडि र म्युजिक भिडियो पनि गर्नुभएको रहेछ दुईजना उहाँको दाम्पतिले। आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ, नमस्कार फेरि पनि।
नमस्ते नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ? म्युजिक भिडियो पनि गर्नुभयो होइन, त्यहाँको रमणीय, त्यहाँ जुन यति ब्युटी छ त्यो मुक्तिनाथको क्यामेरामा कैद गर्न सफल हुनुभयो।
तपाईँको त्यो भिडियो सायद बजारमा आइसकेपछि मान्छेले मन पराउन् नमन पराउन्, चलोस् या नचलोस् त्यो मलाई मतलब भएको कुरा होइन। तर एउटा ऐतिहासिक भिडियो गरेका छौँ हामीले। त्यो जाडो यति चिसो थियो, यति जाडो थियो, त्यो जाडोलाई चाहिँ यति कठिन यात्राले कि चाहिँ आफ्नो ज्यानै जाला जत्तिकै अन्तिम मेरो चाहिँ अन्तिम दिनै त्यो होला जत्तिकै त्यस्तो जाडो त्यो हिमालले चाहिँ हामीलाई चाहिँ हावाले चाहिँ उडाउन खोजेको त्यस्तो त्यस्तो हुँदा पनि हाम्रो प्रोड्युसर डाइरेक्टरहरू के भन्छ यो क्यामेराम्यान साथीहरूले चाहिँ एकदमै हामीलाई जबरजस्ती गराइयो क्या।
जाडो है,
यो चाहिँ हामीलाई चाहिँ
किन इच्छा थिएन र तपाईँहरू उसमा?
इच्छा थिएन भन्दा पनि यस्तो जबरजस्ती कि तपाईँको चाहिँ त्यो गर्नै पर्ने सिचुएसन थियो क्या, इच्छाको कुरा होइन क्या। त्यहाँ जसरी पनि भ्युज लिनु थियो, भ्यू लिनु थियो, त्यहाँको फोटो भिडियो लिनु थियो। अब तपाईँको त्यो चिसोमा गर्नै पर्ने थियो क्या, जबरजस्ती चाहिँ होइन, हाम्रो मन खुसीले गएको। तर हामीले सकि नसकी हाम्रो अन्तिम ढुकढुकी हुनेजेलसम्म दुईजनाले गरेका छौँ। आगो फुकी फुकी होइन, तपाईँको ओन्नी ओडी ओडी हामीले सुटिङ गरेका छौँ। त्यस्तो चिसो अनुभव त मलाई त त्यो सम्झिँदा त म हिरो चाहिँ यो जुनीमा नबनाउ कि जस्तो लाग्छ मलाई त, डर लाग्यो।
अनुभव कस्तो रह्यो म्युजिक भिडियोमा? सिनेमामा त झन् तपाईँको थाहा छ नि, जाडो मौसमलाई पनि पौडी खेल्नुपर्ने सिन हुन्छ कतिपय होइन त्यो।
होइन, बरु त्यस्तो हो भने उल्टो बरु पैसा प्रकाश भुजेलले दिन्छ हिरो बन्नको लागि अरूलाई, आफू हिरो बनिँदैन, यो कुरा चाहिँ ढुक्क हो।
अनि हिजो आज कतिको के भइरहेछ?
हिजो आज यस्तै छ, अघि चलिरहेको छ आफ्नो काम कार्यप्रति अलिकति याद गरिरहेको छु, काम कार्यहरूलाई ध्यान गरिरहेको छु।
अब नेक्स्ट प्रोजेक्ट कहिले गर्दै हुनुहुन्छ म्युजिक भिडियो?
अब झाँक्रीको फिल्म बन्दैछ, तपाईँहरूलाई केलाई ढाँट्नु।
कहिलेबाट सुरु गर्नुहुन्छ?
अब भर्सक चाँडै बन्दैछ, हाम्रो कुरा मिल्छ, एग्रिमेन्ट मिलिसकेपछि झाँक्रीको फिल्म बनाउँदैछ।
अब अस्ति हामीले तपाईँको टिकटक हेरेको थियौँ, निकै भाइरल भएको थियो होइन, घोडामाथि कुदेको तपाईँको मिसेस गुरुआमालाई चाहिँ घोडामाथि चढाएर चाहिँ तपाईँले डोर्याउँदै गरेको सिनहरू हामीले देख्यौँ होइन।
हजुर हजुर।
त्यो पहिला पनि तपाईँ पनि चढ्नु भएको थियो घोडामा पहिला?
म एकचोटि यहाँ घोडा योभन्दा धेरै वर्ष पहिला म यही तपाईँको चाहिँ यो हाम्रो यहाँ एक कृष्ण मन्दिरभन्दा उतापट्टि लप डाँडा भन्ने छ, त्यहाँ घोडा राखेर चाहिँ एउटा भाइले गुरु चढ्नुहोस् न भनेर उसले मलाई चढाइदिएको, घोडा दौडेर म लड्याएदेखिबाट चढाएको थिइनँ। त्यो सिनले माग गर्यो कि घोडा चाहिने। फेरि एउटा घोडा यस्तो खतरा रहेछ कि त्यहाँको मुस्ताङेले चढ्ने घोडा रहेछ, त्यो घोडा यति दौडिन्छ अरे बिजुली चम्किया जति चम्किने भनेपछि मलाई झन् चढ्न डर लागिरहेको थियो। डरै डरै गर्न पऱ्यो जे चिज पनि त्यहाँ।
जस गर्नु सक्नुभयो।
आँट राखेँ, हिम्मत राखेँ, गरेँ।
मुस्ताङमा यतिखेरको समय कस्तो रहेछ वेदर भन्न खोजेको, जाडो धेरै छ कि के छ?
यतिखेरको समय वेदर हामीले जुन दिन 1,11,11,101 बत्ती बाल्ने दिन र 50 किलोको महादेव राख्ने दिनमा चाहिँ राति जब म मुस्ताङमा महादेव भगवान्लाई राखियो, केही बेर पछाडि पानी पर्न सुरु भयो। भोलिपल्ट हिमाल हराभरा देखियो, वेदर सब राम्रोसँग खुल्ला खुल्लियो र त्यहाँपछि सिडिओ साहब त्यहाँका पुलिस प्रशासनले चाहिँ हामीलाई फुल्ली साथ दिनुभयो।
मलाई चाहिँ म कुन होटेलमा बस्छु, म कतिखेर हिँड्छु, सबै मेरो लागि चाहिँ रेखदेख गर्नको लागि र मलाई चाहिँ एकदमै त्यहाँको प्रशासन र त्यहाँका मेरो मानव कि त्यहाँको सिडिओ साहबलाई चाहिँ यहीँबाट सलाम ठोक्न चाहन्छु।
तपाईँ पछिल्लो समयमा किन आश्रममा चाहिँ नबस्नु भएको भन्ने आम जनताले गुनासो गरेका छन्।
अब म आश्रममा आज 2 गते भयो मङ्गलबार, अब म 3 गतेबाट भोलिबाट चाहिँ निरन्तर मेरो आश्रमलाई साथ दिन लागेको छु र पहिलाको ठाउँमा सर्न लागेको पनि जानकारी गराउन चाहन्छु।
हामीले पहिलाको भन्नाले पुलनिरै आउनु आँट्नु भएको छ फेरि?
नारायणटार पुलनिर। हजुर हजुर, एकदमै धेरै माथि मान्छेलाई त्यहाँ अप्ठ्यारो भयो, असहज भयो, मलाई पनि त्यत्रो दशा लाग्यो होइन। त्यही भएर अब यहाँबाट जान पनि 1 घन्टा आधी घन्टा लाग्ने, उताबाट आउन पनि भक्तजनहरूलाई कुराएर राख्नुभन्दा अब चाँडै नै हामी चाहिँ यहाँ तल नगरसँग समन्वय र वडासँग समन्वय गरेर हामी तल आउन लागेको, काठमाडौँ महानगरभित्र आउन लागेको जानकारी गराउँछु।
काठमाडौँ महानगरपालिका कि यतापट्टि नारायणटार त काठमाडौँ महानगरपालिका पर्दैन,
यो तपाईँको चाहिँ यो गोकर्णेश्वर नगरपालिका, गोकर्णेश्वर पर्छ।
अर्को गोकर्णेश्वर हो।
अब हामी चाँडै नै त्यहाँ आउने प्रतिबद्धता जाहेर गर्छौँ। हाम्रो यही कुरामा चाहिँ अहिले मौखिक भइसकेको छ, लिखित रूपमा आउने साथ हामी सामाजिक सञ्जालमा बोल्नेछौँ।
मैले कमेन्ट हेरेको थिएँ तपाईँको भिडियोहरूमा, त्यो अस्ति टिकटकमा तपाईँले हेर्न सक्नुहुनेछ तपाईँको भिडियोमा, तपाईँहरू विवाहपछि पहिलोचोटि हनिमुनको लागि गएको भन्ने कुराहरू गरेका रहेछन् कतिले।
बिहापछि हनिमुन कहाँ तीर्थयात्रामा गएको, हनुमान गएको हामी
हो? ए म त तीर्थयात्रामा चाहिँ जानुभएको होइन, मैले भन्न खोजेँ होइन, कमेन्टमा देखाएको थिएँ,
तीर्थयात्रामा गएको। म भगवान् 50 किलोको महादेव चाहिँ मुक्तिनाथलाई चढाउँछु भनेर मैले केही वर्ष पहिला बोलेको थिएँ, त्यो तीर्थयात्रामा गएको। कहाँ हनिमुन मनाउन जानु, त्यो नचाहिने कुरा गर्नु।
त्यही त त्यहाँ लेखेको देखेँ मैले त्यो प्रश्न
हनिमुन भने त मलाई थाहा छैन यो कुरा चाहिँ।
हो।
घुम्न गइन्छ, यताउति यसो खाइन्छ, त्यो हनिमुन सनिमुन भनेको चाहिँ त्यस्तो चाहिँ थाहा हुँदैन।
अरू कता कता जानुभयो मुक्तिनाथको, कुन कुन ठाउँ जानुभयो
हामी मुक्तिनाथ गयौँ, आफ्नै काम कार्यमै थियौँ, काम कार्यमा गयौँ, पूजा अर्चना गऱ्यौँ, भगवान् शिव त्यहाँको सिडिओ साहबलाई जिम्मा दिएँ। त्यहाँपछि भोलिपल्टबाट हामी अरू सबैलाई पठाइदिएर हामी चाहिँ त्यहाँ सुटिङ गरेर बस्यौँ, बुढाबुढी गऱ्यौँ।
सुटिङ गर्नुभएको? क्यामेराहरू पनि यहीँबाट लिएर जानुभएको रहेछ होइन?
क्यामेराहरू हाम्रो सेवा फिल्म प्रणालीका प्रोपाइटर बाबु जिम्मा, जो चाहिँ तामाङ फिल्मको चाहिँ द्वन्द्व निर्देशक, अनि तपाईँको चाहिँ तपाईँको चाहिँ आफै नै हो, आफै नै फाइट मास्टर पनि हुनुहुन्छ, क्यामेराम्यान पनि हुनुहुन्छ।
द्वन्द्व निर्देशक हो उहाँ, फाइट मास्टर।
उहाँ एउटा ठुलो कलाकार तामाङको चाहिँ उहाँले तामाङको छुट्टै उहाँसँग अद्भुत क्षमता र शक्ति भएको मान्छे हो। तामाङको चाहिँ उहाँ हिरो नै हो, म चाहिँ सिधै भन्छु।
अरू के छ तपाईँको नयाँ, अरू के हुँदैछ अब अर्को कार्यक्रमहरू आउँदै गरेको?
अर्को कार्यक्रमहरू अब के हुनु, अब यस्तै छ, चलिरहेको छ, आफ्नो काम कार्यप्रति पुरा ध्यान छ। अरूले जे जे भने पनि नेपाल तान्त्रिक झाँक्री सङ्घ जहिले पनि सेवाको हातहरू अगाडि बढाइरहेको छ।
अब यतिको ठुलो मूर्ति लिएर उहाँ जानुभयो होइन, उहाँको जति पनि त्यहाँको स्थानीय तहहरू हुन्छ उहाँहरूसँग समन्वय गरेर जानुभयो कि के गर्नुभयो?
हजुर
त्यहाँनिर धेरैजनाले यहाँलाई स्वागत गरिराखेको हामीले देखिराखेका थियौँ त्यहाँनिर होइन। सिडिओ र त्यहाँको जिल्ला प्रहरी प्रशासनहरूसँग त यहाँ भनिसक्नुभयो होइन, उहाँले धेरै समन्वय राम्रो गर्नुभयो भन्ने कुरा गर्नुभयो।
हजुर,
त्यहाँको स्थानीय सरकारहरूसँग, त्यहाँ स्थानीयवासीहरूसँग समन्वय गर्नुभएको थियो कि त्यहाँको मन्दिरको समितिहरूसँग मात्रै समन्वय गरेर जानुभएको थियो यहाँ?
यस्तो हुन्छ त्यहाँ मन्दिरको भन्दा पनि तपाईँको चाहिँ मन्दिरमा चाहिँ आनीहरू बस्नु हुँदो रहेछ, यहाँको जस्तो समिति हुँदो रहेछ मुक्तिनाथको मन्दिरमा, त्यहाँ चाहिँ सिडिओ साहेबको अन्तर्गत चलिरहेछ। हामीले सिडिओ साहबलाई योभन्दा 1.5-2 महिना अगाडि नै समन्वय गरेर सिडिओ साहबलाई लर नै बुझाइदिएको हौँ हामीले।
ए उहाँ सिडिओ साहबलाई लगेर बुझाउनु।
एकदमै सिडिओ साहबलाई लर बुझाइदियौँ, सिडिओ साहबले बधाई तथा धन्यवाद व्यक्त गर्नुभयो र हामीलाई त्यहाँनिर सबै चिजमा सजीकरण सिडिओ साहबले गराइदियो।
जान कतिको सहज अप्ठ्यारो भयो, निकै धेरै टाढो छ।
अब तीर्थयात्रा अब म एक्लै भइदिएको भए चाहिँ मलाई सजिलो हुन्थ्यो।
लगभग यहाँ त 26 गते हिँड्नुभएको थियो होइन?
लगभग अब हामी त 700 जना टोली थियौँ, 700 जना थियौँ।
ए 700जना।
अब त्यत्रोजनालाई अब कसरी सम्हालेर लग्यो होला तपाईँहरू आफै बुझ्नुहोस् न।
700जनाको टिम जानु।
14-15वटा त गाडी रिजर्भ थियो भने तपाईँको प्रत्येक गाडीमा चाहिँ लगभग 50-55 जना त्यस्तो व्यक्तिहरू चढेर जानुभएको।
उहाँ जाने कहाँ कहाँदेखि आउनुभएको थियो यहाँको भक्तजनहरू चाहिँ त्यहाँ जानको लागि?
उहाँहरू खोइ कहाँ कहाँबाट आउनुभयो त्यो मलाई त थाहा छैन, तर श्रद्धालु भक्तजनहरू धेरै टाढा टाढा सिन्धुपाल्चोक, नुवाकोट, रसुवा, रामेछाप अनि तपाईँको चाहिँ तराई भेगबाट आउनु भएको थियो, दोलखा, अनि तपाईँको चाहिँ यता झापा, बिर्तामोडबाट धेरै धेरै टाढाबाट मान्छेहरू आउनुभएको, विदेशबाट सुद्धा आउनुभएको थियो, जापान र अमेरिकाबाट पनि आउनुभएको थियो,
हजुर। धेरै टाढा आउनुभयो त्यहाँ उहाँ जानको लागि। उहाँदेखि आएर
आएर हामीसँग तीर्थयात्रा जानु।
सँगै जानको लागिलाई। अब त्यहाँको जस्तै अब धेरै ठाउँमा अब मुक्तिनाथ भनेपछि त धेरैले चिनेको होइन, धेरै चर्चामा आएको।
हजुर।
यहाँले जुन त्यो मूर्ति लाँदै गर्दाखेरि त्यहाँनिर के अन्य मूर्ति लानेहरू त्यहाँको उसले गर्ने कि हजुरले जस्तै त्यहाँनिर चाहिँ धेरैजनाले म यो दिन्छु त्यो दिन्छु भनेर चाहिँ राख्ने रहेछ। अब धेरैले त्यसरी लाँदै गर्दाखेरि त त्यहाँ राख्ने ठाउँ नै नहोला सायद, होइन? यदि कस्तो देख्नुभयो त्यहाँ चाहिँ यहाँले?
मैले के देखेको छु भने मुक्तिनाथ जस्तो पवित्र मन्दिरमा अहिलेसम्म हामीले त्यहाँनिर कसैले दिएको दिएनौँ, लिन मात्र जान्छन् अहिले श्रद्धालु भक्तजनहरू नि। म चाहिँ दिन गएको भगवान्लाई, म लिने खाले पनि
योभन्दा पहिला पनि यहाँले एउटा त्रिशुल लिएर जानुभएको थियो नि मुक्तिनाथमा, होइन?
हो।
त्रिशुल लिएर जानु यो लगभग 2 वर्ष अगाडि
6 किलोको त्रिशूल अहिले पनि भगवान् शिवकै अगाडिको मन्दिरमा राखेको शिवको त्रिशूल प्रकाश भुजेलले नै हो मुक्तिनाथमा।
मुक्तिनाथमा दुईचोटि गइसक्नु अब गएर
एकदमै एकदमै दुईचोटि, अब फेरिको तिनचोटिको यात्रा नि हुनसक्छ।
ए भनेपछि भाकल गरेर आउनुभएको छ फेरि जान।
भाकल गरेको छैन, अब म मेरो इच्छा र आकाङ्क्षा होइन, म जान सक्छु भन्न खोजेँ।
हुनसक्छ भनेर चाहिँ
अब त्यहाँ गएर जुन म्युजिक भिडियोहरू बनाउनु भयो होइन, अब यतिको खर्च गरेर त्यहाँनिर गएर लगभग ठुल्ठुलो फिल्महरू खिच्न पनि असम्भव जस्तै छ क्या त्यहाँनिर।
हजुर एकदमै।
अहिलेसम्म खिचेको फिल्म होला सायद एउटा होला त्यो प्रेम गीत 3 होइन हो त्यो होला।
हजुर हजुर।
अब त्यहाँनिर गएर खिच्न ओर्न त धेरै गाह्रो हुन्छ। त्यहाँनिर गएर खिच्नु भनेको नि एउटा देशको प्रचार प्रसार गर्नु हो, प्रचार प्रसार गर्नु हो।
हामीले यस्तो पनि छ, मुक्तिनाथको मेलामा भनेको चाहिँ हामी मुक्तिनाथको मेलामा गएका हौँ। मुक्तिनाथको मेलामा भिडभाडको बेलामा आउन बसौ रमाइलो साँझमा भन्ने यस्तो यस्तो शब्दहरूबाट मेटिएको बनाइएको छ गीत पनि।
गीत त्यहाँको गीत
हामीले मुक्तिनाथको मेलालाई नै जोडेर यो गीत बनाएका छौँ।
कि यो मुक्तिनाथमा अब म जाँदैछु, जानै पर्छ, गएको बेलामा भिडियो पनि खिच्छु भनेर गीत तयार पार्नु भएको हो कि गीत पहिले तयार भइसकेको थियो?
होइन, कन्सेप्ट चाहिँ हाम्रो बाबुजीमा सरले गर्नुभएको। यो कन्सेप्ट चाहिँ तपाईँले यो चाहिँ गर्नै पर्छ, यो कन्सेप्ट गर्नु भने राम्रो हुन्छ। अझै यो चाहिँ समाजले अझै समाजले देख्नुपर्छ यस्तो गरेका चिजहरूलाई भनेर उहाँले नै यसको मूल्याङ्कन गर्नु हुनुपर्छ। तपाईँ पछाडि नपर्नु, हामी छौँ तपाईँको साथमा भनेर।
त्यहीँ गएर चाहिँ अब म्युजिक भिडियो बनाउने भनेर कन्सेप्टै बनाउनु।
ड्रोन क्यामेरा सहितको तपाईँको चाहिँ क्यामेराहरू बोकेर उहाँ चुस्त पुस्तले नै जानुभएको थियो। हामीले गऱ्यौँ, आयौँ, तर यति गाह्रो भएको थियो कि त्यो भिडियोको क्लिप्सहरू केही हालियो भने त्यो तपाईँको चाहिँ मेरो परिवारले बनाउनु भएको छ क्या, भ्लग बनाउनु हुन्छ उहाँले। त्यो भ्लगमा यदि तपाईँ हेर्नु होला, त्यो भ्लगमा तपाईँहरू त्यो भिडियो देख्दाखेरि हाँस उठ्छ क्या। त्यति जाडो भएर चाहिँ हावाले यति हानेको छ, यति हावाले हानेको छ कि उभिन नसक्ने क्या, त्यो डिलमा लगाएर राखिदिएको छ फेरि क्या हामीलाई सुटिङको लागि। फुत्तै झन्डै उडाएर तल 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 पछारेर मरिएन।
हजुर।
धन्न बाल बाल बच गया, बाल बाल।
ओके। अब त्यसले यहाँको गीत त बन्यो बन्यो, यहाँहरू त त्यतिकै प्रचार प्रसारमा हुनुहुन्छ होइन, त्यतिकै ऊ हुनुहुन्छ, देश विदेशबाट चिनिएको, हजारौँ व्यक्ति, लाखौँ व्यक्ति, करोडौँ व्यक्तिले चिनिएको हुनुहुन्छ होइन। अब
सेवा फिल्म अब 2082 साल अहिले नै, अब यो यही हप्तामा आउँछ।
यही हप्तामा सेवा फिल्मबाट आउँछ।
यही हप्तामा, पहिलो हप्तामा सेवा फिल्म प्रणालीबाट आउँछ। तपाईँहरूले अहिले नै सर्च गरेर बस्नु।
अब तपाईँहरूको त्यो गीतबाट जुन मुक्तिनाथ त्यहाँको पनि धेरै प्रचार प्रसार हुनेवाला छ होइन, त्यसले चाहिँ कतिको चाहिँ ऊ पाउला जस्तो छ, न्याय पाउला जस्तो छ त्यो गीतले?
हजुर हजुर हजुर। यो गीतले निया पाएन भने नि पाएस्, नपाएन नपाएस्, मलाई त्यो मतलब भएको कुरा भन। हामीले क्यामेरामा खिच्यौँ दृश्यहरू, हेर्न मन लाग्यो हेर्छन्, हेर्न मन लाग्यो हेर्दैनन्, अरूले जस्तो यो हेर्नै पर्छ भनेर म भन्दिनँ कसैलाई पनि। मुक्ति पाउलान् या नपाउलान् त्यो हामीले इतिहासमा जोडेर राखेको सम्पत्ति हो हाम्रो लागि, त्यही हो। हामीले
जान सक्ने जानुहुन्छ, जान नसक्ने प्रत्यक्ष उहाँहरूले यस्तो रहेछ भनेर देख्न सक्नुहुन्छ।
हेर्नुहोस्, तपाईँहरूलाई क्यामेरामा देखाइया छ। यही तपाईँको यही हप्ताको होइन, यो नयाँ वर्षको वैशाख महिना होइन त्यो, वैशाख होइन, वैशाखको पहिलो हप्तामा रिलिज हुँदैछ सेवा फिल्म प्रणालीबाट।
हजुर, वैशाख महिना
हामी बुढाबुढीको दमदार प्रस्तुति। अब हिरो नै मै हो, जबरजस्तीको हिरो मै हो, मेरो नामै जबरजस्तीको हिरो।
जबरजस्तीको किन त्यसो देखिँदैन हिरो जस्तै हो।
अभिनय गर्न कतिको सजिलो हुँदो रहेछ
हे त्यो नचाहेको काम हो यो। यो यो काममा हिँड्यो भने गिदी सुकेर चाँडै मरिन्छ, टाउको गिदी सुक्छ।
है?
धन्न राधे समालहरू कसरी बाँचे हो, महानायकहरू कसरी बाँच्नु भयो।
म त दङ्ग परिसकेँ कि कसरी फिल्म, एउटा फिल्म खिच्नलाई किन माग्छन् 10-20 लाख, 50-60 लाख भने त यस्तो हुँदो रहेछ। अनि न भोग न पानी, चाउचाउ खाएर चाहिँ फेरि फिल्म खिच्न पर्ने रहेछ।
गाह्रो हुँदो रहेछ है।
म्युजिक भिडियोले त यस्तो दिमाग खराब गर्यो भने अनि फिल्म खिच्नलाई कति वर्ष लाग्नु कारण त यो रहेछ नि त। बल्ल थाहा भयो मलाई त, ए फिल्म खिच्न त सजिलो होला होइन, कथा त हो नि, हे हुँ गरेँ। अस्ति मेरी बासेमा गएर खेल्दा पनि त्यस्तै भयो मलाई, एउटै ट्र्याक 100 चोटि लाग्यो त्यहाँ झन् मलाई। गोप्देबा पनि दङ्ग पर्नुभयो, हो गुरु मुरु महाराज भन्नुहुन्छ बुढा फेरि, भगवान् हाँस उठ्छ मलाई।
यस्तो टेक लिनुभयो भने त दिन जाने भयो नि भनेर
मैले मुक्तिनाथको मेलाको हाम्रो गीतमा चाहिँ ट्र्याक लगभग 10-15 चोटि, कतिचोटि जति लिएँ होला लमिन भन त, एउटा ट्र्याक 10-15 चोटि लिन 10-15 चोटिसम्म लाग्यो मलाई एउटा ट्र्याक।
एउटा टेक।
उहाँ कुनै ट्याक चाहिँ
कुनै ट्र्याकहरू चाहिँ अब कोहीले मोड हाँसै नमिल्ने क्या, अब पुरै हावाले हानिरहेछ, मुटुको चाहिँ धड्कन बन्द होला जस्तो भएको छ नि, हाँस्ने फिल निकाल भन्छ नि, कसरी निकाल्नु त त्यस्तो बेलामा?
अब त्यहाँनिर कलाकार गर्नुभयो, कलाकारको अभिनय गर्नलाई, कलाकारिताको अभिनय गर्न, कलाकारिता बन्नलाई यहाँ पर्फेक्ट हुनुहुन्थ्यो कि यहाँको मिसेस हाम्रो लमी गुरुआमा पर्फेक्ट हुनुहुन्थ्यो?
होइन, मभन्दा त उहाँ आफै पर्फेक्ट हो यो कुराहरूमा चाहिँ होइन। उहाँसँग अभिनय गर्ने क्षमता पनि छ र उहाँभित्र कला पनि छ।
अभिनय गर्न छ
उहाँ डान्समा पनि पर्फेक्ट हुनुहुन्छ, बोलीमा पनि पर्फेक्ट हुनुहुन्छ, सबै चिजमा उहाँ पर्फेक्ट छ।
हुनुहुन्छ।
मलाई चाहिँ डान्स त्यति आउँदैन, मलाई चाहिँ कट भन्दा भन्दा आधी चाहिँ आधी दिनै कटमै जान्छ। अनि बेलुका भइसकेपछि फेरि म बेसमारी फेरि चम्किने खाले, बेलुका चाहिँ फेरि डान्स पनि म खतरा हानिदिने खाले, क्यामेरा बाहेक चाहिँ दह्रो दिने, क्यामेरामा चाहिँ मलाई लाज लाग्ने।
क्यामेरा बाहिर, क्यामेरा बाहिर।
त्यही भएर
तर कलाकार भनेको लाज मानेर कलाकार हुँदैन नि त, होइन?
होइन, कलाकार मैले योभन्दा त धेरै वर्ष पहिला नै एउटा म्युजिक भिडियो नि खेलेको थिएँ, 2 वर्ष अगाडि खेलेको थिएँ।
2 वर्ष अगाडि
मेरो भ्युज भने अहिले कति 3500 3000 कति छ त्यसमा, लगभग
30-40 हजार होला।
तर यो नि, तर तपाईँले भन्नुभयो 30-40 हजार 2 वर्ष अगाडि खेलेको भ्यूको कुरो गर्नुहुन्छ।
30-40 हजार छ।
अब यहाँले त्यतिकै बाहिर कतै हिँड्दाखेरि ल म फलाना ठाउँमा छु, आउँदैछु है, ल यस्तो छ त्यस्तो छ भन्दै गरेको भिडियोहरू मिलियन मिलियन जान्छ। तर त्यो म्युजिक भिडियोमा चाहिँ किन 30-35 हजार मात्रै होला, के लाग्छ यहाँलाई?
अबको दिनमा पनि माया गरेनन् भने म फिल्म पनि खेल्दिनँ, म म्युजिक भिडियो भन्ने जिन्दगी खेल्दिनँ।
माया त गरिराख्नु भएको छ त, दर्शकले माया त गरिराख्नु भएको छ त।
अब भिडियोमा गर्नु पऱ्यो नि त, टिकटकमा गरेर भयो त। अब म्युजिक भिडियोलाई माया गर्नु पऱ्यो नि त।
भनेपछि अब दर्शकले यहाँले यो बुझ्नु पऱ्यो कि हामी दर्शकहरूले हामीले यो बुझ्नु पऱ्यो कि प्रकाश गुरुलाई गुरुकै नाममा चाहिँ ठिक छ, कलाकारितामा चाहिँ ठिक रहेनछ। कलाकारिता चाहिँ मान्छेले त्यति रुचाएनन् भन्नु पर्ला कि के छ?
होइन, कलाकारितामा चाहिँ के हुन्छ भने मेन कलाकारी भनेको चाहिँ आफ्नो यो आफूलाई भोलिको पर्सि बुढो बुढो कालमा हेर्ने कुराहरू यी भनेको होइन। अहिले हामी छिटो छौँ, अहिले के मतलब हुँदैन।
हजुर,
यसको महत्त्व चाहिँ अब हामी 50 वर्षपछि पुग्न जान्छ क्या।
वर्षौँ वर्षौँ पुस्तौँ पुस्तौँ
आफू मरे पनि यो
नाति पनाति हेरिबस्नुहुन्छ, पुस्तौँ पुस्तौँ।
माथि पलातीले हेर्छ होइन, त्यो कहिले मर्दैन क्या आफूले गरेको काम। त्यही भएर म खुसी भएर गर्न चाहन्छु। तर अझै पनि हामीले झाँक्रीको फिल्म बनाउन लागेका छौँ। यदि कोही त्यस्ता व्यक्तिहरू आफूमा विज्ञ हुनुहुन्छ, यदि आफूमा अलिकति होइन तयार हुनुहुन्छ, अलिकति गर्न सक्ने क्षमता भएको, यसो लगानी हाल्न सक्ने कोही हुनुहुन्छ भने welcome छ तपाईँहरू।
भनेपछि झाँक्री फिल्म बनाउँदै हुनुहुन्छ यहाँले।
झाँक्री फिल्म गर्नलाई लगानी हाल्ने चाहिँ चाहियो। झाँक्री A1 होइन, नेपालको टप 1 झाँक्री नचाहिन्छ, सयथुमका सैलुङ डाँडामा लगेर नचाहिन्छ, कालिन्चोकी डाँडामा लगेर नचाहिन्छ, भालेश्वर महादेवमा नचाहिन्छ।
हजुर,
गुफै गुफाभित्र चाहिँ पुरै तन्त्र मन्त्र साधनाको चाहिँ म चाहिँ त्यतिखेर साधारण अलिकति त्यो अलिकति कन्सेप्ट म भनिदिन्छु है। म कस्तो हुन्छु भने मेरो हजुरबाउ बेसमारी जान्ने हुन्छ है, मेरो टलकबहादुर भुजेल मेरो हजुरबाउ बेसमारी जान्ने हुन्छ। अनि मेरो हजुरबाउ मर्नुहुन्छ, अनि मलाई चाहिँ त्यो च्यानको देउता मलाई आउँछ, त्यो उहाँको चाहिँ देउता चाहिँ मेरो शरीरमा आउँछ। अनि त्यहाँपछि मैले चाहिँ अरूलाई सेवा दिन्छु। झाँक्रीको च्यान फिल्मको नाम पनि हेर्नुहोस् त कस्तो।
झाँक्री च्यान।
फेरि कसैले पहिला नै बनाउला नि फेरि यो गीत।
के दर्ता गर्नु भएको छैन?
हेलो, दर्ता गर्नु पर्दैन हजुर। पहिला चाहिँ झाँक्रीको च्यान भनेर चाहिँ मैले मुखबाट निकालेको अरूले बनाउन पाउँछ त?
न टाइटल पनि त चलचित्र विकास कोषमा गएर दर्ता गर्ने एउटा सिस्टम छ नि, त्यसको प्रक्रिया छ एउटा, त्यसको एउटा प्रक्रिया छ।
चलचित्र विकास कोषलाई त हामी पहिला गरिहाल्छौँ नि।
अब त कसैलाई यो नाम राम्रो लागेर अरूले हाल्यो भने यसमा तपाईँले त के भन्नै पाएन, किन भन्दा
होइन, कर्याब झ्याप त्यसलाई मुद्दा हुन्छ मबाट।
त्यस्तो काम तपाईँसँग आधार
किन हुन्छ भने प्रकाश भुजेलले लेखेको कन्सेप्टलाई अरूले गर्न पाइन्छ?
होइन, कन्सेप्ट त लेख्न पाइयो तर टाइटल शीर्षक
अनि प्रकाश भुजेलले अहिले नै भनिदिएको छु त झाँक्रीको च्यान।
तर दर्ता नगरिने सबैलाई आधिकारिक भएन नि त।
ए भगवान्, दर्ता मुख नै दर्ता होइन भने मौखिकमा भइसक्यो नि त यहाँ त।
कागज कसलाई दिन पर्ने मैले?
चलचित्र विकास कोषमा ए बोर्डमा
चलचित्र विकास कोषलाई त भोलि गएर गरिन्छ नि। अनि टक्क फिल्मको नाम झाँक्रीको च्यान हुन्छ, पुरानो पुरानो ऐतिहासिक झल्काइन्छ त्यहाँनिर कुराहरू।
नाम दर्ता गर्ने हुन्छ सिस्टम।
काठमाडौँमा सुटिङ होइन, यो पुरै गाउँमा।
एउटा म एउटा कुरा हुन्छ, गफै त हो नि सम्झी, 1 लाखको चिया खाए त होइन कतै
भन्नु न फेरि तपाईँ के कुरामा जानु भइरहेछ? तपाईँले न्यु खोजेको होइन। तपाईँहरू एउटा कुरा याद गर्नुहोस्, प्रकाश भुजेलले बोल्दै बोल्दैन, बोलेपछि फरारो सर्छ।
पुऱ्याएरै छोड्नुहुन्छ,
तपाईँहरूमा बाजी ठोकौँ न, तपाईँ आजैबाट गरौँ बाजी ठोकौँ ल।
पुऱ्याएरै छोड्नुहुन्छ तपाईँ।
प्रकाश भुजेलसँग के छैन भने सबै चिज छ, परिपक्व भएको मान्छे।
तर तपाईँले अभिनय गर्न गाह्रो हुन्छ भन्नुभयो अघि, त्यो अर्थलाई चाहिँ मैले
अब झाँक्रीकोमा त नाच्न पर्ने होइन, डान्स गर्न पर्ने होइन नि त। झाँक्रीको भने चाहिँ पुरै कालो लगाएर ढ्याङ्ग्रो ढङ्ग राखेर यहाँ चाहिँ सिउर ढप्प राखेर जङ्गलको बिचमा आगो फुकेर चाहिँ होइन, त्यहाँ तन्त्र मन्त्र साधनाबाट काम गरिन्छ कोही पनि।
हुन्छ गुरु, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हस्, thank you so much, नमस्ते।
केही छ छुटेका कुरा तपाईँको?
अब छुटेका कुराहरू यस्तै छ, आज अलिकति युनिक ड्रेसमा आएको छु, घरमा बसिरहेको ठाउँमा आउनुभएछ, लिएको छु। समाजले जे भने पनि आफ्नो कर्म कामलाई छोडेको छ। हस्, thank you, thank you.
हस्, धन्यवाद यहाँलाई।